दर्शकवृन्द नमस्ते, निर्मला नेपाली युट्युब च्यानलमा भने कान्छी सिरियल भाग 257 आइसकेको छ। 257 भने अहिले निकै राम्रो एपिसोड आएको छ। 257 एपिसोडमा भने अहिले कान्छीहरूलाई रातिमा चियाउने मान्छेहरूलाई पनि हल्का तिनीहरूले चिने जस्तो गरिरहेका छन्। उता भने उस सागरको भाइ भने यो माला लगाउने त मामा जस्तो लाग्छ मलाई त, मामाले कतै हामीलाई शङ्का गरेर यहाँ त खोज्न आउनु भएन, दाइ जीवितै हुनुहुन्छ भनेर कि हामीलाई थाहा पाएर यस्तो गर्न आउनुभएको हो भनिरहेका छन्। यता भने बाहिर बहुमूल्य सामान राख्दा पनि केही चोरी भएको छैन। चोर आउँथ्यो भने त बहुमूल्य सामान बाहिरकै टिपेर लानुपर्ने, तर लगेको छैन। लगेको चाहिँ छैन, लगेको छैन, यहाँ चियाउनै आएको छ भन्ने उनीहरूले चाहिँ भनिरहेका छन्। यता भने कान्छीलाई भने पहिला ठुलो अपराध गरेका रहेछन् उनका मामाहरूले। सागरको मामाले भने अपराध गरेको रहेछन्, कान्छीलाई मार्न समेत खोजेका रहेछन्। कान्छीले त्यो कुरा पनि लुकाएर राखेकी रहेछिन्। यत्रो समयसम्म किन नानी तैँले यत्रो घटना लुकाएर राखिस् भन्दै उनका बाबुआमाले भने, तर उनले भनिन्, म के खान्थेँ, के गर्थेँ, कस्तो थिएँ भन्ने मलाई आफैलाई त थाहा थिएन, मैले कसरी भन्न सक्थेँ र उहाँको तनावले गर्दा। तर मलाई यो सब अपराध तिनीहरूले गर्न खोजेको, उहाँको बिमा गरेको पैसा बैङ्कबाट झिक भनिरहेका थिए, मैले पैसा झिक्न नमान्दाको हो, मलाई मार्न समेत खोजेका हुन्। कता यो त मलाई मामा जस्तै लाग्छ, मामाले लगाउनु भएको थियो यो माला भनिरहेका छन्। सागरले भने फेरि मामा जेल गइसकेको भनेको होइन र, मामा जेल गइसकेको मान्छे पनि कसरी निस्किनु भयो र भनेका छन्। कान्छीले भनेकी छिन्, हजुर जीवित हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि उनीहरू निस्किन सके भनेर भनेकी छिन्। के तिनीहरू निस्किसकेका हुन् त? निस्किसकेपछि सागरलाई फेरि च्याएर पहिलाकै अवस्थामा पुर्याउँछन् होला कि नै? अब यता भने कान्छीको आमाहरू भने निकै भावुक भइरहनु भएको छ। मेरो छोरीहरूलाई यति ठुलो यातना तनाव दिने साना नातिनीहरू छन्, के गर्लान् भनेर उनको बाआमा भने निकै भावुक भइरहेका छन्। अनि आहानालाई पनि माउले छोडेर जाने र सहारालाई लिएर जाने कुरा गरिरहेका छन्। केही दिनपछि मात्र आउँछु भनेका छन्। के साँच्चीकै घरमा जाँदाखेरि उनका बाबुआमा जेलबाट निस्किसकेको हुनुहुन्छ या हुँदैन, कमेन्ट बक्समा लेखिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला।